साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ धेरै पछि भिडियो बनाउँदैछु। आज चाहिँ हामी घरमा बस्दा बस्दा दिक्क लाग्यो नि त, त्यही भएर चाहिँ डाँडा घोपा हिँडेको एक राउन्ड।
कहाँ बस्नु अब गएको नि ढुङ्गा उजेर सानो
खोला जाम भनेको होइन, कुन बाटो हो?
खोला पुग्न त कति टाइम लाग्छ।
के खानु खोला जानु?
कहाँ?
त्यहाँ तारले जानेर।
ए राति अँधेरो हुन्छ भनेर होला क्या, ऊ पर पनि।
अँध्यारो हुन्छ नि त।
त्यो त पार्क पो त हो, सप्तरङ्गी पार्क त यही हो। ए हो काउछो। ए आमामा, काउछो त यति फलेको छैन यहाँ, एउटा एउटा ल्याएर लगाइदिउँ जिउमा, कस्तो चिलाउँछ पो त, थाहा छ? ट्यापेहरू बसेको
यता भित्र ट्यापेहरू पो त बसेको हुन्छ।
के हो ट्यापे भनेको चाहिँ नानी?
ट्यापे भनेको शराबीहरू।
के अरे?
शराबीहरू।
शराबीहरू।
धुम्रपान मद्यपान।
यो कुन पार्क अरे? यस्तो गर्ने छ नि, कोही भाँचेको त्यहीँ।
त्यही त नि। अब यहाँबाट उकालै उकालो माथि डाँडा निस्किनुपर्छ ल।
मलाई त थाहा के तिर्खा लाग्यो।
अन्त
के गर्नु त तिर्खा लागे, घरमा छ पानी। माङ्सेबुङ, आमामा, यो सबै राजारानी जाने गाडीहरू है।
राजा रानी मेरो नाम हो।
माङ्सेबुङ उताबाट नि आउँदैछ त। त्यही त, डाँडा घोपामा चाहिँ दुईटा त्यो आउँदै गरेकोसँग तिनवटा बस छन्, थुप्रै छ राजारानीतिर जाने गाडी। ल अरे क्या त्यो काम गर्ने मिस्त्री दाजु र मतलब यता बस्नुहुन्छ होला क्या मालिकहरू होइन। अनि यहाँबाट देखिने पर खोलादेखि उता माथिको जङ्गलको भ्यू है साथीहरू। यो चाहिँ यिनीहरू चाहिँ तिर्खा लाग्यो अरे, अनि एउटा बोतल पानी किन्दैछन्। ल्याऊ बाबा ल्याऊ, लु।
के भयो?
एकछिन खोल्छु भनेको मान्दैन।
मिले मिली खाऊ न।
अन्त नि यहाँ चाहिँ अर्कै खालको कोदो रहेछ है, यो चाहिँ डल्ले होइन नि है। आमा, मलाई यो चाहिँ ठिक लाग्छ हौ, मार्नु पनि सजिलो, मजाले झर्छ। त्यो डल्ले त झर्दै। आमा,
ऊ तल खोला त जाऊँ।
कस्तो मजाले फुलेको।
अन्त जाऊँ न अनि नआउँदा त त्यहीँ।
उहाँ माथि त्यहाँनिर गएर बस्नुपर्छ, हावा आउँछ। तिहारमा चाहिँ फुलेन नि सयपत्री, अहिले पो फुलिरहेछ हौ। चाहेको बेलामा नफुल्ने। साथीहरू, धरानमा चाहिँ धान पाकेको छैन रहेछ। आज चाहिँ हामी यहाँ डाँडा घोपामा आएको नि त। यहाँ डाँडा घोपाको माथि सिरानमा चाहिँ धान खेती हुन्छ। यहाँनिर चाहिँ धान पाकेकै छैन, हरियो नै रहेछ।